नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, यतिखेर को एकान्त कुनामा हामी जनता कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँले यो पृष्ठभूमिमा देख्दै गरेको यो कार्यालय यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कार्यालय हो। आज हामी जनता कार्यक्रममा सवारी चालक अनुमति पत्र प्राप्त गर्न झन्झटिलो, कठिन र पछिल्लो समय स्मार्ट कार्ड वितरण गर्न थालिएपछि झन यो चाहिँ भयावह बनिरहेको स्थितिलाई हामी आज यो कार्यक्रममा जोड्दैछौँ। बागमती अञ्चलको खास गरी चारवटा क्षेत्रबाट सवारी चालक अनुमति पत्र वितरण सुरु गरिएको छ। भक्तपुरको जगाती, काठमाडौँको सानो भर्याङ र सुकेधारामा, ललितपुरको यो एकान्त कुनामा। तर भिडभाड कहिल्यै घटेन, झन बढ्यो, झन भयावह भयो। तथ्याङ्कले भन्छ दैनिक 5000 सवारी चालक अनुमति पत्र माग गर्ने सेवाग्राहीहरू आउने गरेका छन्, तर 500 पनि वितरण गर्न सकिएको अवस्था छैन। तपाईँ लिखित परीक्षा पास गर्नुहोस्, ट्रायल दिनुहोस्, सरकारलाई राजस्व बुझाउनुहोस्, अनि तपाईँलाई भन्ने गरिन्छ लाइसेन्स लिन 6 महिनापछि आउनु। जरुरी भएर कुनै काम विशेषले गर्दा सवारी चालक अनुमति पत्र सेवाग्राहीले माग्ने गर्छ, प्रक्रिया पुरा गर्छ र सरकारलाई राजस्व पनि तिर्छ, अनि त्यो रसिद बोकेर ऊ 6 महिनासम्म हल्लिन्छ, अर्थात् 6 महिनासम्म उसले गाडी चलाउन पाउँदैन। यद्यपि त्यो रसिद मार्फत पनि गाडी चलाउन पाइन्छ भन्ने तर्क चाहिँ हामीले सुन्ने गरेका छौँ, तर भोलि केही गरी उसले सवारी चालक अनुमति प्राप्त नगर्दै केही गरी दुर्घटनामा ऊ पर्यो भने त्यो रसिद कतिको कानुनी प्रक्रियामा त्यसलाई चाहिँ आधिकारिक मानिन्छ, यो विषयलाई पनि हामी जोड्नेछौँ। 6-6 महिनासम्म सवारी चालक अनुमति पत्र नपाएर
लाइसेन्स नम्बर जेनेरेट भयो, त्यसले
6 महिना पछाडि लिन आउने स्थिति किन बनेको छ?
ड्यु टेम्पोररी
सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ यो पछाडि यो लाइन एक दिन मात्रै होइन, हरेक दिन लाइन छ।
अनुसन्धानले मागौँ
अघि म कुरा गर्दै थिएँ, एकजना सेवाग्राहीले भन्नुहुन्थ्यो एक महिना म हरेक दिन बिहान यसरी लाइन बसेको छु, कुपन बाँडिन्छ पाइँदैन, लाइनै सर्दैन, कामै ढिला, कहिले सरोवर बन्द, कहिले के कहिले के। यो हामीले लगाएको आरोप होइन। स्वयं यातायात व्यवस्था विभागका महानिर्देशक प्रवक्ता भन्नुहुन्छ हामीलाई गाली गर्नुहोस्, अझै पुगेन, हामी सुध्रिएनौँ, अझै हामीले गर्नुपर्ने थुप्रै ठाउँ छ, हामी कामै गर्न सकेका छैनौँ। यसकारणले यो कामलाई सहज र झन्झटिलो मुक्त बनाउन के गर्न सकिन्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यसका लागि हामीसँग अतिथिहरू पनि हुनुहुन्छ। हामीले प्रयास गरेका थियौँ महानिर्देशकलाई नै यो प्रश्न राखौँ भनेर, तर उहाँ बाहिर काम विशेषले बाहिर भएका कारणले गर्दा हामी अन्य अतिथिहरूसँग जोडिँदैछौँ। यसका लागि हामीसँग यातायात व्यवस्था कार्यालय सवारी चालक एकान्त कुनाका प्रमुख तेजनारायण यादव, त्यसै गरी सानो भर्याङका प्रमुख गोकर्ण प्रसाद उपाध्याय र पूर्व डिआइजी केशव अधिकारी, जो लामो समय महानगरीय ट्राफिक प्रहरी कार्यालयमा बसेर र ट्राफिक दुर्घटना सम्बन्धी विभिन्न बहस र छलफलमा पनि उहाँ सहभागी हुँदै आउनुभएको छ र सँगसँगै सेवाग्राहीको तर्फबाट, उपभोक्ता अधिकार कर्मीको तर्फबाट प्रेमलाल महर्जन हाम्रो कुराकानीका निम्ति आज उपस्थित हुनुहुन्छ।
बोलाउनु लाग्यो, बसन्तलाई बोलाउनु।
यहाँहरू चारैजनालाई स्वागत छ यो कार्यक्रममा। सबैभन्दा पहिले त्यस सरमैमा आउन चाहन्छु। यो पृष्ठभूमिमा मैले धेरै कुरा बताएको छु। सबैभन्दा सिधा प्रश्न गरौँ, यो निकै झन्झटिलो भयो अनुमति पत्र प्राप्त गर्न, लाइसेन्स वितरणको कार्य झन्झटिलो छ, के छ यसलाई सुधार गर्नका निम्ति के गरिरहनु भएको छ तपाईँले?
यसमा खास गरी दुई चारवटा कुराले आज लाइसेन्स प्रक्रिया युद्धको प्रक्रियामा परिणत भएको छ र लाइसेन्स लिनु भनेको युद्ध जिते बराबरको हर्ष र उल्लास आम सेवाग्राहीले भोग्दै आएको कुरा पनि मैले महसुस गरेको छु। यसमा खास गरी तीन चारवटा कारण जिम्मेवार छ। एउटा त यो बागमती अञ्चलको जनताको लागि खोलिएको कार्यालय हो र यो अञ्चलको कार्यालयमा अधिराज्यका सबै अञ्चलको सेवाग्राही आउने भएकोले सेवा एउटा र सेवाग्राही पुरै देशको यहीँ थुप्रिने भएको सेवाग्राहीको अत्याधिक भएको हामीले महसुस गर्यौँ, एउटा कारण। अर्को, हामी काठमाडौँ भ्यालीमा यो कार्यालयले धान्न सक्दैन भनेर तीनवटा कार्यालय थप स्थापना गरिसक्यौँ र विगत एक वर्षदेखि सञ्चालनमा रहे तापनि सेवाग्राही उक्त कार्यालयहरूमा सेवा लिने मनसायका साथ त्यति डाइभर्ट भएको हामीले पाएनौँ। उक्त कार्यालयहरूमा नवीकरण दिनको 100 जना मात्रै गर्न जान्छन्, सहज पाउँछन्।
हाम्रामा नवीकरण गर्न मात्रै एक दिनमा 500 मान्छे आइपुग्छ। 500 जना मान्छेलाई एकैपटक सेवा दिन हामी असमर्थ छौँ। फर्स्ट कम फर्स्ट आउटमा टोकन सिस्टम लगाएर सङ्ख्याको चापलाई मध्यनजर गर्दै हामीले व्यवस्थापन गर्दै आएको छौँ। तथापि सुधार गर्ने पाटोहरू थुप्रो रहेको छ र सुधार गर्ने सिलसिलामा कुरा गर्ने हो भने त सबभन्दा पहिले अब हामी सङ्घीयतामा गइसक्यौँ। भोलि आशा गरौँ प्रदेश स्तरमा लाइसेन्स वितरणका कार्यालयको स्थापना हुनेछ र उक्त प्रदेशको जनता उक्तै प्रदेशमा लाइसेन्स सहज तरिकाले लिन्छ भन्ने आशा गर्न सकिन्छ। त्यो व्यवस्था नलागु हुन्जेलको अवस्थामा कमसेकम 3वटा कुरा चाहिँ हामी सञ्चार माध्यमबाटै सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन के चाहन्छौँ भने कि नेपाल सरकारका मातहतमा रहेका जुन 14वटा अञ्चल स्तरीय कार्यालयहरू छन् ती कार्यालयहरूले बागमती अञ्चल जस्तै नियमित लाइसेन्स दिनु पर्यो र बागमती अञ्चलको कार्यालयमा बागमती अञ्चलका जनता मात्रै रजिस्ट्रेसन गर्ने व्यवस्था अविलम्ब लागू गर्यो भने यो भिड 50% न्यूनीकरण हुन्छ र हामी सहज सेवा दिन्छौँ।
यसैमा नि जस्तो यहाँ सेवाग्राहीको भिडभाड चापाचाप, कर्मचारीहरू यस्तो व्यस्त, तपाईँहरू फुर्सदिलो बन्नुभयो र?
यो बाहिर भनिए जति हामी त्यति फ्री भएका होइनौँ, तर के छ भने नयाँ कार्यालयहरू स्थापना भएको छ, त्यो सबैलाई जानकारी छैन र जानकारी भएका जति पनि सेवाग्राहीहरू हुन्छ उहाँहरूको एउटा विश्वास के छ भने हामी पहिलेदेखि जहाँबाट सेवा लिइरहेका छौँ त्यहीँ लिउँ भन्ने एक किसिमको भावना, त्यो आम मनोवृत्ति हो। त्यसलाई हामीले डाइभर्सिफाई गर्न हाम्रो नीतिगत तहदेखि नै म कमजोरी अलिकति त्यसमा देख्छु। हामी केही नयाँ काम गर्छौँ तर त्यो काम गरिसकेपछि भनौँ न त्यसको ओभरअल म्यानेजमेन्टलाई सुधार्ने, त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउनका लागि सबै भयभरका सबै किसिमका हत्कण्डाहरू अपनाउनको लागि हामी पछाडि परिरहेको अवस्था चाहिँ हो। कार्यालय अरू पनि खुलेका छन्, सेवा त्यहाँबाट पनि लिउँ, यो यहाँहरूको लागि पनि सहज हुन्छ र हामी सेवा प्रवाह गर्ने विभिन्न कार्यालयहरूको लागि र समग्र यातायात व्यवस्था विभागलाई नै एकदम सहज वातावरण सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई म
तपाईँको कार्यालयमा चाहिँ यो भिडभाड लाइन बिहानै 5 बजेदेखि 3 बजेदेखि बस्ने अवस्था छ कि छैन?
3 बजेदेखि बस्दैन, तर बिहान नर्मल्ली 7 बजेदेखि हामी कहाँ लाइन बस्न सुरु गरिसकेको हुन्छ र भनौँ दिनमा कम्तीमा पनि नयाँ दर्ता हुने 300देखि 400को बिचमा डेली हामीले नयाँ सेवाग्राहीहरूलाई लिइरहेका छौँ। उहाँहरूको लिखितदेखि लिएर अरू थप झन्डै 300को हाराहारीमा ट्रायल पनि लिइरहेका छौँ।
के छ सर, तपाईँ लामो समय ट्राफिक महानगरीय प्रहरी कार्यालयमा पनि बसेर आउनुभयो। अघि हामीले सुरुवातीमा पनि कुराकानी गऱ्यौँ, यो सवारी चालक अनुमति पत्र झन्झटिलो हुँदाखेरि यसले सडक दुर्घटनामा कस्तो खालको असर पुर्याएको छ, यसले के चाहिँ व्यवधान खडा गरेको छ?
आज उत्तीर्ण गरेको व्यक्तिले 6 महिना 7 महिनासम्म पनि डिजिटल यो के अरे स्मार्ट कार्ड नपाएको अवस्था छ। मेरो अनुभवमा मैले बुझ्दाखेरि के पाएको छु भने डिजिटल लाइसेन्स चाहिँ नि उपलब्ध नगराउँदासम्म यातायात व्यवस्था विभागले एउटा चिट उपलब्ध गराउँछ र त्यो चिटमा उत्तीर्ण गरेको व्यक्तिको नयाँ लाइसेन्सको नम्बर पनि उल्लेख हुन्छ। अब त्यो चिटको आधारमा त्यसलाई आधिकारिक डिजिटल लाइसेन्स मानेर सवारी हाँक्ने क्रम बढिरहेको छ। र मैले ट्राफिक महाशाखासँग सम्पर्क राख्दाखेरि अहिले के छ भन्दाखेरि त्यस्ता चिटको भरमा सवारी हाँक्ने व्यक्तिहरूले ट्राफिक भाइलेसन चाहिँ नि म्याक्सिमम गरेको चाहिँ अवस्था छ।
प्रेमजी, तपाईँ हामी पनि उपभोक्ता हो। यो उपभोक्ता अधिकार कर्मीको क्षेत्रमा अथवा उपभोक्ता अधिकार क्षेत्रमा तपाईँ काम गरिरहँदा सबैभन्दा बढी गुनासो र सबैभन्दा बढी चाहिँ सेवाग्राहीले दुखेसो पोख्ने ठाउँ चाहिँ यही हो कि क्या हो?
यो कस्तो ठाउँमा बसेर हामी कार्यक्रम सञ्चालनमा हामी सहभागी हुँदैछौँ भने यमराजको द्वारमा बसेर भैँसी रोए जस्तै कुरा हो यो, केही हुनेवाला छैन। एउटा पहिलो कुरा म निचोड अहिले नै भनिदिन्छु। यादवजी हुनुहुन्छ यहाँ, उपाध्यायजी हुनुहुन्छ, सुन्नुहोस् न, म तपाईँलाई भन्छु गेट अगाडि जानुहोस्, एउटा लाइसेन्स लिनलाई म उहाँहरूकै अगाडि, किनभने प्रमाणित रूपमा भइसकेको छ।
उहाँहरूलाई सोधौँला नि, तपाईँ पहिले नै केही हुँदैन भनेर त कसरी हुन्छ यो?
यातायात व्यवस्था विभाग कार्यालयका कर्मचारीहरू करोड रुपियाँ घुस खाएको कारणले अहिले चाहिँ तपाईँको चाहिँ मुद्दामा छ। 1 करोड 2 करोड होइन, तपाईँको 32-32 करोडसम्म धरोटीको लागि चाहिँ त्यहाँ जम्मा गर्नलाई अख्तियारले चाहिँ भनेको अवस्थामा अहिले हामी यो कार्यक्रम गर्दैछौँ। यादवजी खुस्या, उहाँ उपाध्यायजी खुस्या म भन्दिनँ, तर यो कार्यालय खुस्याहरूको अड्डा जस्तो भइराखेको छ।
कारण के हो भने सुन्नुहोस्, म त्यो भित्रको कथा व्यथा म तपाईँलाई भन्छु।
कार्यालय आफैले त घुस खाँदैन नि सर।
यहाँ सबै साथीहरू यहाँ सेवाग्राहीहरू हुनुहुन्छ, म तपाईँलाई भन्छु एउटा लाइसेन्स चाहिँ यहाँ त्यत्रो उपस्थित यहाँ जनता हुनुहुन्छ, तपाईँ सोध्नुहोस् अहिले नै, एउटा लाइसेन्स लिनलाई नर्मली उहाँहरूसँग पनि सोध्नु होला, एउटा लाइसेन्स लिनलाई आधिकारिक रूपमा राजस्व कति तिर्नुपर्छ। र म भन्छु मोटरसाइकलको एउटा लाइसेन्स मात्रै लिनुको लागि 5,000देखि 15,000 रुपियाँ लिनुपर्छ। चार पाङ्ग्रे लिनको लागि 10,000देखि 25-30 हजारसम्म तिर्नुपर्छ। हेभी इक्विपमेन्टको लिने हो भने लाखौँ रुपियाँ तिर्नुपर्ने अवस्था छ। किन तिर्नु पर्यो? तपाईँसँग म प्रश्न गर्छु, किन तिर्नु पर्यो? अहिले तिरिराखेको अवस्था छ। अनि अर्को कुरा, उहाँहरू नोटिस जारी गर्नुहुन्छ, यो परिसरभित्र यो परिसरको वरिपरि चाहिँ तपाईँहरू कुनै पनि यहाँ चाहिँ कार्यालयहरू नराख्नु, सेवाग्राहीलाई दुःख दिने गरी यो चाहिँ फार्म सार्म बेच्ने नराख्नुहोस् उहाँले भन्नुभएको छ। अहिले तपाईँले देखिराख्नु भएको छ, हामी आउँदाखेरि देखिरहेको छौँ, सर्वसाधारणले देखिरहेको छ, यहाँ लस्करी छाता राखेर गरिराखेको छ, सेवा बेचिरहेको छ। त्यसलाई के भन्ने? यी अनियमितका जम्मै कुराहरू यहीँ डल्लो परेर बसेको छ, त्यसलाई हामीले चिर्न सकेका छैन। उहाँहरू आफै भन्नुहुन्छ हामीले महिना दिनकै 5,000 जनालाई हामीले दिनुपर्ने छ, तर हामी 500 पनि दिन सकिरहेको छैन भने उहाँहरूकै भनाइ छ। स्मार्ट कार्ड 2 लाखवटा स्मार्ट कार्ड अहिले चाहिन्छ, हामीले स्मार्ट कार्डै छैन भन्छ। नहुनै नभएको स्मार्ट कार्ड किन हामीले चाहिँ यहाँ युज गर्ने?
यादव सर, अघि उहाँले भने जस्तै हेर्दाखेरि नै एक खालको एउटा आम मनोविज्ञान बनिसक्यो कि अब यो यातायात कार्यालय भनेपछि यो अनियमितताको, यहाँ चाहिँ ढिलासुस्तीको, यहाँ चाहिँ भ्रष्टाचारको अखडा हुन्छ, अखडा हो भन्ने खालको जुन प्रेमजीले भन्नुभयो, यो आम मनोविज्ञान हो। अहिले मैले र उहाँले लगाएको आरोप होइन, यो मैले लगाएको आरोप होइन।
यो मनोविज्ञान होइन, बस यो मनोविज्ञान होइन। एकजना अहिलेको अहिले तपाईँ एकजना
होइन, तपाईँले भने जस्तो यथार्थ होला, तर मान्छेले के बुझ्ने भयो भने यातायात जानु छ, उसलाई परेसान त्यो 2 हप्तादेखि सुरु हुन्छ यातायातमा काम पर्दैछ भने। हामी स्मार्ट कार्ड वितरण गर्दैछौँ, काम चाहिँ 17औं शताब्दीको तरिकाले काम गर्दैछौँ। हेर्नुहोस् अहिले यो कार्यालयको अवस्था हेरौँ।
अहिले मेरो अफिसमा फर्म दर्ता भइरहेको छ। बिहानदेखि अहिलेसम्म लगभग 800 जति फर्म दर्ता भइसकेको छ र केही साथीहरू लाइनमा छ। अहिले उहाँले टोली खटाएर सञ्चारकर्मी सहित सर्वेक्षण गरोस्, कुनै एकजनाले 5 रुपियाँ कसैलाई तिरेको छ भने अन the स्पोटमा कारवाही गर्छु। नम्बर 1। नम्बर 2, 200 मिटर पर सुजुकी ड्राइभिङ स्कुलमा मेरो ट्रायल भइरहेको छ। त्यो ट्रायल पास गर्ने मान्छेलाई गेटमा सर्वे गर्नुहोस् र तपाईँ पास भएको मान्छे कसैलाई पैसा दिएको छ हामी तपाईँलाई नभन्ला, कुनै विशेष मान्छे खटाउनुहोस्। त्यस्तो कपोकल्पित कुरामा नजाउँ। हिजो के भयो, हिजो कसले गल्ती गर्यो, हिजो जसले गल्ती गर्यो ऊ आज सजाय पाइसक्यो। तपाईँ उपभोक्ताको प्रतिनिधि, तपाईँ आफै सचेत हुनुपर्छ र उपभोक्तालाई सचेत गराउनुपर्छ। तपाईँ आज यो कार्यक्रममा मलाई भेट्नु भएको छ, तपाईँ एक दिन आएर म तेजनारायण यादवलाई भेट्नुपर्छ र भन्नुपर्छ मेरो उपभोक्ता तपाईँको कार्यालयको फलानु कर्मचारीबाट फलानु कार्यविधिबाट ठगिरहेको छ, तपाईँ के आँखा बन्द गरेर बसेको, मलाई पनि आँखा खोलिदिने तेस्रो आँखाको रूपमा तपाईँ हो, तपाईँलाई म स्वीकार्छु। तर हिजोको दिनमा भएको कुरा आज पनि भइरहेको छ भने कपोकल्पित बाटोतिर हामी कोही नजाउँ। सुधार आजैबाट आफैबाट सुरु गरौँ। मैले तपाईँलाई मेरो अफिसमा इन्डिभिजुअल कुरा गरेका थिएँ कि के भनेको थिएँ, यत्रो टाइट गर्दा पनि बजार यो हल्ला छ, संसारमा नक्कली नोट छाप्ने मेसिन आइसकेको छ, हामी स्मार्ट कार्ड गइसक्यौँ, तर पनि बबर महलको छेउमा हाते लाइसेन्स 25,000मा बेचेको गिरोह पक्रिया छ कि छैन प्रहरीले? लाइसेन्स भनेपछि मान्छेले जे पनि लिन तयार हुन्छ।
प्रेमजी, तपाईँ एकपटक पनि उहाँले भन्नुभयो होइन, एकपटक पनि चाहिँ सम्बन्धित निकायसँग गएर छलफल नगर्ने भन्ने बेलामा चाहिँ उपभोक्ता अधिकारकर्मी भनेर बाहिर बाहिरै यो बिना चाहिँ प्रमाण बिना आधार चाहिँ तपाईँ कुरा गरिराख्ने।
होइन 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 होइन, मैले यादव सुन्नु सुन्नु सुन्नु, मैले हस्तक्षेप नगरेको, उहाँको भाषामा मैले हस्तक्षेप नगरेको। अब म भन्छु, मलाई तपाईँले सम्मान गर्न लगाउनु भयो। यादव सर कहाँ छ, कार्यालय प्रमुख कहाँ छ भनेर उपभोक्ता अधिकार कर्मी खोज्दै हिँड्ने कुन दुनियाँमा छ? हामीले भन्नुपर्ने ठाउँमा त भनिराखेकै छौँ, सार्वजनिक रूपमा भनेको छौँ, लिखित रूपमा भनेका छौँ। कुरा सुन्नुहोस्, तपाईँलाई उहाँहरूले चाहिँ तपाईँ ड्राइभिङ सेन्टरहरू खोल्न दिनुभएको छ। त्यो ड्राइभिङ सेन्टरमा तालिम दिने, त्यो तालिम प्राप्त, सुन्नुहोस् तपाईँले, उहाँले सुन्नुहोस्, त्यो तालिम दिने चाहिँ त्यो विज्ञहरू के विज्ञ छ र एसएलसी नै पास नभएको त्यहाँका त्यो तालिम सञ्चालन गर्ने त्यो ड्राइभिङ सेन्टरका त्यो कर्मचारी अथवा स्टाफर अथवा साहुहरूले चलाएका त्यो ड्राइभिङ सेन्टरबाट तालिम प्राप्त ड्राइभर भनेको हो कस्तो होला? तपाईँ आफै विचार गर्नुहोस् त। जसको चाहिँ अस्ति अनुगमन भयो, आपूर्ति व्यवस्थापन विभागबाट अनुगमन भयो, 8वटा ड्राइभिङ सेन्टरहरू तालाबन्द गरियो। कारण के हो भने त्यसमा चाहिँ तपाईँको चाहिँ क्वालिफिकेसनै छैन, कुनै पूर्वाधारै छैन, कुनै योग्यता नै छैन। त्यो कुरालाई उहाँले स्पष्ट गरिदिन सक्नुहुन्छ कि हामी उहाँलाई चाहिँ यो कुरा चाहिँ के हो, कार्यालय खोज्दै चाहिँ हामीले दिने हो, हामीले दिएका छौँ, उहाँले थाहा नपाएको होला, उहाँको माथिकोलाई हामी दिन्छौँ। कुनै पनि उपभोक्ता अधिकार कर्मीले कुनै पनि कर्मचारी खोज्दै हिँड्ने काम गर्दैन। त्यो उहाँको कुरा, उहाँको ठुलो मान्छे रहेछ, उहाँलाई खोज्नुपर्ने रहेछ प्रेमलाल महर्जनले। एउटा उपभोक्ता अधिकार कर्मीले कुनै कर्मचारीलाई खोज्दैन, कुनै कर्मचारीलाई हामीले घुस्या पनि भनेको छैन, कुनै यादवलाई हामीले सुन्नुहोस्, सुन्नुहोस्, कुनै यादवलाई कुनै उपाध्यायलाई हामीले घुस्या भनेको छैन, अघि पनि भनेको छैन।
होइन, तपाईँ सेवाग्राही पनि भएको कारणले केही सुझाव त दिन सक्नुहुन्थ्यो नि।
तर घुसखोरीको अड्डाको रूपमा यो परिचित भइरहेछ, सार्वजनिक रूपमा भइरहेछ। म अहिले पनि भन्छु,
त्यो त सुधार गरिरहेको छु भन्नुभयो नि त उहाँले। अब त्यो विगतमा के गर्यो भन्ने कुरालाई नै तपाईँले अहिलेसम्म चाहिँ आरोप लगाइरहन मिल्छ?
सुधार कहिले, सुन्नुहोस्, यो सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, सुधार कहिलेसम्म? आज जनता मरिरहेछ। अघि पनि तपाईँले नै भन्नुभयो, मैले पनि सोधेको थिएँ, एकजना मान्छे एक महिनासम्म यहाँ क्यु टोकन लिएर बस्यो, लाइसेन्स लिनु भएन। त्यसको जवाबदेही कसले लिने? राज्यले लिने कि यादव सरले लिने कि उपाध्याय सरले लिने? मैले भनेको राज्यले यो कुराहरूलाई सम्मान गर्नु पर्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्दै लैजानु पर्यो। उहाँ सुधार गर्ने भनेर उहाँको कार्यकाल उहाँ फेरि अर्को महिना, जस्तो उहाँ भर्खर 1-2 महिना मात्र, 2 महिना भर्खर भयो, फेरि उहाँलाई 2 महिनापछि उहाँ सर्व गरिदिनुहुन्छ, उहाँ सर्व भएर जानुहुन्छ।
उहाँ 2 महिना भएछ भर्खर आएको।
अनि यहाँको जिम्मेवारी को? त्यही कारणले मैले यो घरलाई नै देखाएको, तपाईँले घरमा हुन्छ र भन्यो भने मैले घरलाई देखाएको कारण त्यो जति पनि आउँछ त्यसरी नै भइरहेछ, यसरी बुझ्नु होला।
सुन्नुहोस्, मेरो अफिसमा नवीकरण गर्न आएको सेवाग्राही कार्यालयको गेट छिरेको 45 मिनटमा नवीकरण हुन्छ, होइन भने म यहाँ बसिरहेको छु, दुई चारजना मान्छे अहिले नै सर्वे गर्न पठाउँछु। टोकन लिन्छ, भित्र बस्ने ठाउँ छ, टेलिभिजन हेर्छ, भित्र गएर फोटो खिच्छ, फोटो खिचेर मेडिकल गरेर बाहिर निक्लेर पैसा तिरेर जान्छ। न त्यहाँ कुनै दलाल छ। टोकन ठ्याक्कै 1 बजेसम्म दिन्छौँ, 10 बजेर 10 मिनटमा टोकन खुल्छ।
यो
45 मिनट
तर
कुराको अहिलेको अहिले यहाँ यत्रो
अहिले कहिले
यो लाइन
जनता छ
सर्वे गरौँ?
त देखिराखेका छौँ नि
होइन, धेरै
हो हो,
हामीले, होइन?
कसरत गर्नु पर्दैन
यत्रो लाइन यो बिहानै
होइन, यो त न्यू रेजिस्ट्रेसनको लाइन हो।
साथी, धेरै कसरत गर्नु पर्दैन।
होइन,
उहाँको यो 45 मिनटको भाषालाई हामीले अहिलेको अहिले 1 मिनट यहाँ एकै मिनटमा यहाँ 60 सोधे प्रमाणित हुन्छ।
अहिले जाउँ न। हो, हुन्छ।
एकैछिन केशव सरले हात उठाइरहनु भएको छ,
यहाँ के छ भन्दाखेरि गभर्मेन्टको प्रतिनिधिको नाताले उहाँहरूले स्पष्ट बोल्न सक्नुहुन्न, त्यो बुझ्छु म पनि।
उहाँको अप्ठ्यारो होला उहाँहरूलाई।
मेन प्रब्लम चाहिँ नि मैले के देखाएको छु भने ब्ल्याङ्केट, आफूसँग उपलब्ध भएको ब्ल्याङ्केट हेरेर आफ्नो शरीर व्यवस्थापन गर्न सक्नुपर्छ। तर भयो के भने विपरीत, कुनै सचिव आउँछ, मन्त्री आउँछ, आफू सेलिब्रेटी हुने मोहमा चाहिँ नि नयाँ नयाँ कार्यक्रमहरू जुन चाहिँ नि फिजिबलै छैन, सम्भावना नि त्यो कार्यक्रम चाहिँ नि लागू गर्ने नहुने, तर उहाँहरूले चाहिँ नि सेलिब्रेटी हुने रहरमा लोभमा चाहिँ नि विभिन्न नयाँ कार्यक्रम ल्याउँछ। मैले भन्न खोजेको के भने स्मार्ट कार्डको व्यवस्थापन हुन सकेका छैन अहिले, यत्रो आवाज चाहिँ उठिरहेछ। स्मार्ट कार्डलाई हामीले व्यवस्थापन गर्न नसकिरहेको समयमा इम्बोस नम्बर प्लेटको चाहिँ नि नयाँ अवधारणा आयो। अहिले चाहिँ के भयो भन्दाखेरि एउटा समस्या समाधान गर्न सकिरहेको छैन, अर्को समस्याहरू थाँती राख्यो। यसमा मैले भन्न खोजेको के भन्दाखेरि गभर्मेन्टले सबै ठाउँमा service delivery, promptly service delivery गर्न सक्दैन, त्यो हामी सबैले बुझेको हो।
तपाईँहरूका पनि केही प्रश्नहरू छन् भने हामी जोड्न सक्छौँ यो बिचमा। तपाईँहरूका पनि गुनासाहरू छन् भने, किनभने यो मूल उद्देश्य नै हामी सहजीकरण कसरी गरौँ भन्ने हो। तपाईँको प्रश्न कसलाई छ?
हजुर, उहाँले भन्नुभयो 45 मिनटमा लाइसेन्स रिन्यू गर्दाखेरि सकिन्छ, तर म बिहान 10 बजे आएको मान्छे 3 बजे मात्रै गएँ म। त्यहाँ मात्रै लाइन, त्यो प्रोसेस, फोटो खिच्नलाई लाइन, पैसा तिर्नलाई लाइन, सबै लाइन गर्दाखेरि करिब करिब 5 घन्टा मलाई लाग्यो। उहाँले कसरी त्यसलाई चाहिँ ब्रिफिङ गर्नुहुन्छ मलाई थाहा छैन। म आफू स्वयं एउटा कुरा अर्को, हजुरहरूले नयाँ नयाँ कार्यक्रम ल्याउनुहुन्छ, इम्बोस नम्बर ल्याउनुहुन्छ, के अरे यो स्मार्ट कार्ड ल्याउनुहुन्छ कि ल्याउनु थाहा छैन।
तपाईँभन्दा अगाडिको मान्छे आएको थियो होला नि।
तर मेरो एकजना भाइको, मेरो ड्राइभर भाइको त्यो तपाईँले दिएको लाइसेन्स 3 टुक्रा भयो। अब त्यहाँनिर त्यसको समस्या, तपाईँहरूले पैसा चाहिँ राजस्व उठाउने त्यसको लागि, अरू अनि सामान चाहिँ कसले दिनु, अगतिलो सामान। अब त्यो टुक्रा टुक्रा भएर गयो भने के गर्ने तपाईँहरूले? त्यसको व्यवस्था के छ? फेरि राजस्व तिर्ने, त्यो कार्ड लिनलाई फेरि आउने यहाँ, फेरि लाइन बस्ने, मैले जस्तो 5 घन्टा बस्ने यहाँ।
यो राख्ने तरिका पनि एक त जाँच गर्दाखेरि ट्राफिक प्रहरीले यो राम्रोसँग नै बुझिराखेको छैन, यो के यो के भनेर हामीलाई पेलिराखेको छ। मेरो 3812 नम्बरको सफा टेम्पू हो। नमस्कार सबैलाई। अनि यति मात्रै होइन, एक त 6 महिना रिन्यू गर्न आयो, 6 महिना कुर्नुपर्ने झन्झट छ कार्ड लिनको लागि। यो के कारण होला त?
सरकारले हटाइदिनु भयो भने पहिलाकै जस्तो कार्ड भए पनि राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
किन स्मार्ट कार्ड किन हटाउनु पर्यो तपाईँ?
अनि दुलोको हुनु हुँदैन रे, अहिले ठाउँ ठाउँमा चाहिँ नि अब ट्राफिक प्रहरीहरूले चाहिँ चेक गर्ने प्रविधि छैन रे भन्छ, कसरी चाहिँ थाहा पाउने भनेर चाहिँ मेरो लागि चाहिँ त्यो।
हस् हस्, यादव सर जवाब दिनु होला।
म हाम्रो मित्रलाई उहाँले भन्नुभयो नवीकरणमा म 10 बजे आएँ, 5 घन्टा लाइन लागेँ। तपाईँ आउँदा तपाईँभन्दा अगाडि मान्छे लाइनमा थियो कि थिएन? र अर्को कुरो, तपाईँभन्दा अगाडि यदि सेवाग्राही लाइनमा थियो भने हाम्रा कर्मचारीले तपाईँलाई नियत बस 5 घन्टा त कुराएको छैन नि। तपाईँलाई सिस्टमले टोकन दियो, त्यो टोकनबाट तपाईँ भित्र जानुभयो, फोटो खिच्नुभयो र तपाईँ सिलसिलेभर गइसक्दा तपाईँसँग कुनै कर्मचारीले अनुचित दबाब प्रभावमा 1 रुपियाँ मागेको छ, दिनुभएको छ?
मैले त्यो पैसा खाएको छ भनेर मैले भनेको छैन तपाईँहरूलाई।
होइन, मैले भन्न खोजेको अब तपाईँ 10 सुन्नु न, हाम्रो होइन 45 मिनट होइन नि, मेरो कुरा सुन्नुहोस्।
मैले तपाईँहरूले जुन 45 मिनटको टाइम दिनुभयो, तपाईँहरूले 45 मिनटमा सकिन्छ भन्नुभयो नि, तर व्यावहारिकता त भएन नि।
45 मिनट भनेको टोकन दिएको 45 मिनट भनेको छु। कार्यालय खुल्छ 10 बजे, सेवाग्राही 5 बजे आएर लाइन लाग्छ, के लट्ठी लिएर हामी खेदौँ? 10 बजे खुल्ने भएपछि तपाईँ 10 बजे आएको मान्छे 300 पछिको लाइनमा पर्नुभयो, 300 पछि
त्यो 5 बजे आउने स्थिति के अन्त्य गर्न सकिँदैन यादव सर? 10 बजे कार्यालय 10 बजे खुल्छ, कर्मचारी 10 बजे होइन 10:30 आउँछ, म 11 बजेतिर गएर काम गर्छु भन्न सकिने वातावरण बनाउन सकिँदैन?
होइन, गेटमा ताला लगाएर राख्दा पनि गेटै तोडेको इतिहास छ, तपाईँहरूसँग फोटो छ, हाम्रो गेटै फुटाएर लगेको। के गर्ने, लाइनमा बस्छौँ हामी,
कति धारामा म एकपटक के रहेछ त भनेर 3 बजे पुगेको थिएँ त्यहाँ। म आफै पनि सेवाग्राही भएर 3 बजे पुगेको, त्यहाँ 3 बजे झन्डै 150देखि 200 सेवाग्राही लाइनमा बसिराखे राति 3 बजे।
अनि के गर्ने?
यसको एउटा म आफ्नो अनुभव पनि सुनाउँछु यहाँहरूलाई है। म नयाँ यातायात कार्यालयमा नयाँ आएको दोस्रो दिनको कुरा गर्छु। दोस्रो दिन लाइसेन्सको लागि दर्ता खुलिसकेपछि बिहान 7 बजेदेखि नै मेरो कार्यालयमा यति धेरै भनौँ न सेवाग्राहीहरू जम्मा हुनुभयो। त्यसले गर्दाखेरि मैले लाठी चार्ज गर्नुपर्ने अवस्था आयो दोस्रो दिन। मैले फेरि सेवाग्राहीले दुःख दिए भनेर लाठी चार्ज गर्न खोजेको होइन, भिड अनियन्त्रित भयो, कार्यालयमा तोडफोड हुने डर भयो। म नयाँ कार्यालय प्रमुख भएको कारणले गर्दाखेरि धेरै कुराहरू नबुझेको कारणले गर्दाखेरि पनि त्यस किसिमको भयो। मैले भन्न खोजेको के भने सेवाग्राहीहरू आफै पनि सेवा लिन यति तछाड मछाड गर्नुहुन्छ, त्यो बित्थाको तछाड मछाड हो, म त्यो भन्छु। किनभने 10 बजे सेवा खुलिसकेको 1 घन्टामा मेरो कार्यालयमा दर्तामा अब लाइन सबै सकिन्छ भनेको त्यस्तो हुन्छ भन्ने जानकारी पाउँदा पाउँदै सेवाग्राहीहरूले किन बिहान 7 बजेदेखि नै बस्नु, उहाँहरू 10 बजे आउनुहोस्, 12 बजेसम्म मजाले तपाईँहरूले सेवा पाउनुहुन्छ। हामी जबरजस्ती सेवालाई आफै गरुङ्गो बनाइरहेको छौँ, के भारी आफै बोकिरहेछौँ। त्यस कारणले यो सेवाग्राहीको तर्फबाट पनि एक किसिमको कमजोरी हो कि जस्तो मलाई लाग्छ। फेरि तर अर्को पाटोबाट हेर्दाखेरि सेवाग्राही भनेको हाम्रो देवता हो, हामीले त्यसलाई मान।
तर गोकर्ण सर, अन्य कार्यालयमा हामी 10 बजे जान्छौँ होइन, अन्य सरकारी कार्यालयहरूमा 10 बजे जनरली कार्यालय खुल्छ, कर्मचारीहरू यताउति गर्दाखेरि 10:30देखि काम हुन्छ भन्ने मानसिकता बनाएर सेवाग्राही 10:30को वरिपरि पुग्छ।
हजुर हजुर हजुर,
यहाँ आउनै पर्ने बाध्यता बनाएको छ कि होइन?
होइन, हामी आफैले बनाएको एक किसिमले हामीले आफैले पनि सिर्जना गरिरहेका छौँ। किनभने म 10 बजे आउँदाखेरि 12 बजेसम्म सेवा पाउँछु भन्ने ग्यारेन्टी उहाँहरूलाई छ फेरि, तर बिहान 5 बजेदेखि उहाँ आफै बस्नुहुन्छ।
त्यस्तो हो। तपाईँहरूको पछाडितिर तपाईँहरू कुनै न कुनै रूपमा यो सेवाका ग्राहक
यो प्रदीपजी, म आफै भनौँला यसको लागि, म यति मात्र भन्छु दुवैजनालाई, उहाँहरूप्रति होइन, व्यक्तिगत रूपमा उहाँहरूप्रति, यो कार्यालयप्रति सेवाग्राहीको विश्वास छैन, यति मात्र बुझे पुग्छ।
त्यसो सर, जस्तो अघि एकजना सहभागीले भन्दै हुनुहुन्थ्यो यो स्मार्ट कार्डलाई नै ट्राफिकले चिनेन, पुलिसले चिनेन, ट्राफिक यो कार्ड पनि यो क्वालिटीको कम, एकदम कम क्वालिटीको भयो। यादव सरले पनि यसको जवाब दिनु होला।
अहिले दुईजना सेवाग्राहीले जुन समस्या उठाउनुभयो त्यो सही कुरा हो। यातायातको क्षेत्रबाट वार्षिक अहिले 20 अरब राजस्व चाहिँ उठ्छ। यो आर्थिक वर्षमा 25 अरब उठाउने लक्ष्य राखिएको छ। सेवाग्राहीको समस्या ज्यूका त्यों छ, उहाँहरूको सेवालाई फेसिलिटेट गर्ने कहाँ हो कहाँ। अहिले स्मार्ट कार्डको जुन कुरा आयो नि, अहिले हेर्नुहोस् धेरैजनासँग त्यो चिप्स हुन्छ नि, अरू कार्ड बोकेर कामै छैन, चिप्स बिनाको कार्डको कुनै औचित्यै छैन।
त्यो चिप्स त निस्किँदो रहेछ नि त केही समयपछि, ट्याट्ट त्यो भाँचिँदो रहेछ।
ट्राफिकसँग निस्किन्छ, भाँचिन्छ। अब त्यसमा सबै डेटा चाहिँ त्यही हुन्छ। हेर्नुहोस्, उहाँ सवारी हाँक्ने व्यक्तिको नाम, एड्रेस र के के सजाय उसलाई भएको छ विगतमा त्यो सबै चिज हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने यस्तो चिजहरू, यस्ती महत्त्वपूर्ण चिप्सलाई रिड गर्ने मेसिन उपकरण चाहिँ ट्राफिकसँग छैन। यो कहिले सम्भव होला? यो बेकारको हेर्नुहोस्, मैले ट्राफिक व्यवस्थापनको मुद्दा, ट्राफिक व्यवस्थापनको क्षेत्रलाई सुधार कसरी गर्ने भनेर प्राइम मिनिस्टर सिंहदरबारमा पनि 5-7 चोटि चाहिँ नि मैले आफ्नो सहभागिता जनाइसकेको छु। तर यो क्षेत्रलाई चाहिँ नि सुग्घर बनाउनुपर्छ भनेर प्रायोरिटी कसैले पनि दिएको अवस्था छैन। एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि अहिले पनि तपाईँको त्यो यो जुन तपाईँको डिजिटल यो कार्ड छ, यो कार्डमा चाहिँ नि जो व्यक्ति चाहिँ होल्डर हो नि त्यसको फोटो हेर्नुहोस् त, राम्रोसँग तपाईँ चिन्नै सक्नुहुन्न। र अर्को कुरा म एउटा सानो कुरो के जोड्छु भन्दाखेरि दुर्घटनाको रेट हेर्नुहोस्, विगतको एक वर्षको रेट र अहिलेको रेट हेर्नुहोस्, चुलिएको छ। किनभने गैर जिम्मेदार हुने स्वाभाविक रूपले भइगयो, किनभने चिट बोकेर हिँड्न परेपछि कुनै रेकर्डै हुन्न ट्राफिकसम्म, थमथमाएर अर्कोचोटि नगर्नु होला है। यो त हाम्रो ट्राफिकलाई सजिलो भएको होइन। तपाईँको जो चालक हुनुहुन्छ उहाँले आफ्नो मृत्युलाई चाहिँ नि निम्ताइरहेको हो जस्तो चाहिँ नि मलाई लाग्छ।
यादव सर, यो राम तामाङ नामको लाइसेन्स छ, स्मार्ट कार्ड, चिप्स नै छैन, हेर्नुहोस् फुटिसकेको छ। अघि उहाँले भन्नुभयो भने त्यो 4 टुक्रा भइसक्यो। यस्तो लाइसेन्स स्मार्ट कार्ड पाउन पनि 6 महिना कुराउनुहुन्छ, यो गरे के हो तपाईँहरूले?
यसमा म आम सेवाग्राहीलाई के निवेदन गर्न चाहेँ भने यो स्मार्ट कार्ड लागू गर्ने केन्द्रीय नीति हो। हामी भनेको कार्य सञ्चालन गर्ने निकाय हो। नीति निर्माण गर्ने, कानुन बनाउने जिम्मेवारी हाम्रो देशको व्यवस्थापिका सांसदको हो। कार्यान्वयन गर्ने जिम्मेवारी हामी जस्तै कार्यालय प्रमुखहरूको हो। जतिखेर स्मार्ट कार्ड लगाउने नीति राज्यमा अवलम्बन गरियो, स्मार्ट कार्डका नमुनाहरू खोजी गरियो र त्यतिखेर इन्जिनियरहरूको स्पेसिफिकेसनका आधारमा विश्वव्यापी रूपमा टेन्डर गरेर टेन्डर प्रक्रियाबाट यो स्मार्ट कार्ड खरिद भएको जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु। र त्यो स्मार्ट कार्ड खरिद भइसकेपछि स्मार्ट कार्ड प्रिन्ट गरेर विभागलाई दिने, विभागले सम्बन्धित कार्यालयलाई दिने र सम्बन्धित कार्यालय प्रमुखहरूले वितरणको व्यवस्था मिलाएर ग्राहकलाई दिने। त्यसकारण म र म लगायत कार्यालय प्रमुखहरू वितरणको मात्रै जिम्मेवारी राख्छु।
होइन, ठिक छ, नीतिगत रूपमा हुने कमजोरीको नीतिगत रूपमा गर्ने बहस पछि गरौँला अथवा त्यो निकायले जवाब देला। अहिले मैले जुन प्रतिनिधि कार्डहरू देखाएँ, उहाँले भन्नुभयो 4 टुक्रा भयो, भर आयो, त्यो भाँच्यो, चिप्स हराएको कार्ड अहिले मैले भर्खर तपाईँलाई देखाएँ।
देखाएँ।
अब तिनको रेकर्ड कहाँ छ, के छ?
त्यसको उपाय एउटै छ, होइन, उहाँले प्रतिलिपि लिनुपर्छ।
उहाँले राजस्व तिर्नुपर्छ कि पर्दैन? फेरि
सेवाग्राही
प्रतिलिपि गराउनु भन्दा पनि त्यो भाँच्यो भन्नुहुन्छ नि त उहाँले, 4 टुक्रा।
भाँचियो भने उहाँले प्रतिलिपि लिनुपर्छ। सेवाग्राही जनताको पनि सेवालाई सुरक्षित राख्ने, सेवाको सदुपयोग गर्ने र सेवालाई संरक्षण गरेर राख्ने दायित्वभित्र पर्ने भएकोले उहाँलाई हामी स्मार्ट कार्ड दिएको, उहाँले त्यसको खोलसहित सुरक्षित राख्नुपर्नेमा राख्छन्। पर्समा बस्दाखेरि पर्स बाङ्गिन्छ, त्यो बाङ्गिएपछि कार्डमा चिप्स स्टेट जडान गरिएको छ, त्यो नउकिने चिज होइन, त्यो उकि पछि जडान गरिएको हो, त्यो नेचुरल्ली आएको चिज होइन। हुरी आयो भने त रुख त मोटो ढल्छ भने तपाईँ जतन गरेर राख्नु भएन भने टुक्रा हुन्छ, चिप्स झर्छ, त्यो तपाईँको जिम्मेवारीभित्र पर्छ। त्यसको एउटै उपाय छ, तपाईँले प्रतिलिपि लिनुपर्छ। प्रतिलिपि लिन आउँदा हाम्रो कम्प्युटरको अभिलेखमा तपाईँको सम्पूर्ण अभिलेख हामी सुरक्षित राखेका छौँ।
यादव सरको कुरा मलाई चित्त बुझेन। वास्तवमा मैले राजेश यादव सरसँगै अलिकति मेरो विवाद परिरहेछ।
होइन, त्यो विवाद व्यक्तिगत होइन।
सुन्नुहोस्, यो स्मार्ट कार्ड हो कि होइन? यो ब्याङ्कको स्मार्ट कार्ड हो कि होइन? यो स्मार्ट कार्ड हो कि होइन? मैले 4वटा स्मार्ट कार्ड बोकेर हिँडिरहेको छु। यो पर्समा मैले 2 वर्ष अगाडिको स्मार्ट कार्ड बोकेर हिँड्छु, आजसम्म मेरो के पनि भएको छैन। यो जति गरेर के पनि हुने। ल
त्यो महिनैपछि भाँच्यो भने चाहिँ के गर्ने? महिनैपछि तिरिरहने?
अहिलेसम्मको कानुनी प्रावधान अनुसार तिरिरहनु पर्छ।
अनि यसको एउटा यहाँहरूलाई के पनि हो भने मैले थोरै बिचमा बोलेँ, हामीले पाएको सेवालाई हामीले सुरक्षितसँग राख्ने प्रयास गर्नुपर्छ।
यो
केही कमी कमजोरी हामीबाट भएका छन्, त्यसमा हामीले स्वीकार्नुपर्छ। तपाईँहरूले जुन लाइसेन्स पाउनुहुन्छ, यो लाइसेन्स यो कार्यालयले जेनेरेट गर्ने होइन, होइन? हामी कहाँ आएका गुनासालाई यहाँहरूका गुनासालाई लिङ्क गर्ने काम हामीले गरेका छौँ, विभागसँग यी कुरा राखेका छौँ, हामीले सेवा दिँदैछौँ, हाम्रा कमी कमजोरी सुधार्दै गर्दै जाँदैछौँ। यहाँहरूको क्रिएटिभ फिडब्याक, म भन्छु रचनात्मक फिडब्याक, यस्ता कार्यक्रमहरूमा मिडियाकर्मी साथीहरूको पनि निकै ठुलो भूमिका रहन्छ।
आगामी दिनमा अझ बढी अपेक्षा हामीले गरेका छौँ।
म एउटा कुरा यहाँहरूको सबैको जुन अहिले जिज्ञासा भयो नि, म एउटा सानो निवेदन गर्न चाहन्छु।
हस्, के छ
आजभन्दा 3.5 वर्ष अगाडि पहिलोचोटि जब यो स्मार्ट कार्डको अवधारणा आयो, इन्डियाको बेङ्गलोरबाट एकजना प्रतिनिधि आउनु भएको थियो 3.5 वर्ष अगाडि एभरेस्ट सेराटन होटलमा। म त्यो बेलामा ट्राफिक प्रहरी महाशाखामा डिआइजीको रूपमा थिएँ। त्यो बेलामा उसले पेस गर्नुभएको, एक दिने कार्यक्रममा पेस गर्नुभएको स्मार्ट कार्ड चाहिँ क्वालिटीको थियो है, यस्तो किसिमको थिएन।
त्यो कागज जुन रसिद हुन्छ नि यादव सर, त्यो रसिद 6 महिनासम्म बोकेर हिँड्ने व्यक्तिले सवारी चालक अथवा सवारी चलाउन ढुक्कले पाउने हो? तपाईँहरूले त्यसलाई मान्यता दिया हो?
हाम्रो लाइसेन्सको 3वटा चरण हुन्छ। फर्स्ट चरणमा मान्छे रजिस्ट्रेसन दर्ता गर्छ, सेकेन्ड चरणमा लिखित हुन्छ र त्यसको क्षमताको परीक्षण हुन्छ। क्षमता परीक्षणमा उत्तीर्ण भइसकेको मान्छे राजस्व तिर्न आउँछ र राजस्व तिरिसकेपछि उनको नाममा हामी लाइसेन्स जारी गर्छौँ। लाइसेन्स जारी गरिसकेपछि नेपाल सरकारको ड्युटीभित्र पर्छ एट ए टाइम 24 घन्टाभित्र, सके एट ए टाइम नभए 24 घन्टाभित्र उसलाई लाइसेन्स दिनुपर्ने हो। तर ड्यु प्रोसेसको कारणले, लेन्दी प्रोसेसको कारणले हामी लाइसेन्स, जुन लाइसेन्स बोक्ने लाइसेन्स छ, लाइसेन्स कार्ड जसलाई भन्छौँ, त्यो केही समय लाग्ने भएकोले र जुन व्यक्ति राजस्व तिर्छ, सेवाग्राहीको दायित्व भनेको राजस्व तिर्ने हो, तिरिसकेपछि हामीले लाइसेन्स इस्यु गरेर नम्बर दिन्छौँ। नम्बर लिइसकेपछि ऊ लाइसेन्स होल्डर हो, किनभने उसको क्षमता परीक्षण
नपाउँदासम्म, पाइसक्यो भने त बेग्लै कुरा, नपाउँदासम्मको पिरियडको कुरा गरेँ मैले।
पाइसकेपछि त्यो रसिद हामी यहीँ राख्छौँ र त्यसलाई काटिदिन्छौँ। जुन दिन राजस्व तिर्छ उसको नाममा लाइसेन्स इस्यु हुन्छ, त्यो दिनदेखि त्यो व्यक्ति लाइसेन्स होल्डर हो, उसले वैधानिकता पायो, त्यो कागज पनि वैधानिक लाइसेन्सै हो।
तर फेरि कानुनले त्यसलाई चिन्दो रहन्छ।
होइन, कानुनले चिन्नै पर्छ।
अघि
उहाँले भन्नुभयो सरकारी कार्यविधिमै लेखेको छ,
अहिलेसम्म नजिर छैन, तर भोलि बिहान त्यसले चाहिँ दुर्घटना बनायो भने
नजिर होइन। दुर्घटना बनायो भने अदालतले हामीलाई लेख्छ, निज फलानु रामबहादुर थापाले एक्सिडेन्ट गरो, निजको नाममा त्यो कार्यालयमा लाइसेन्स जारी भएको छ कि छैन हामी प्रमाणित गरेर दिन्छौँ। निज यति मितिमा यो वर्गको लाइसेन्स यति नम्बरबाट जारी भएको बेहोरा प्रमाणित गरिन्छ, त्यो लाइसेन्स सरै मानिन्छ, छोड्नुपर्छ।
ट्राफिकले छोड्छ त्यस्तालाई?
त्यो जुन राजस्व तिरेको रसिद छ नि सर, त्यो कार्ड हातमा नपरुन्जेलसम्म 6 महिनासम्म आफ्नो पर्समा राख्दाखेरि त्यो कार्डमा लेखिएको अक्षरसम्म सबै मेटिएर जान्छ। ट्राफिक प्रहरीले दुःख दिने, हामी सवारी चालकहरूलाई दुःख दिने कारण यो हो। त्यो अक्षरसम्म मेटिएर गएको हुन्छ। यो तैँले राजस्व तिरेको हो कि अनधिकृत ल्याएको हो, यो यसैमा म परिराखेको छु।
यसको लागि अब यो सचेतनाको लागि पनि यादव सरलाई सोध्नु भएको थियो, मैले उत्तर दिएँ है। तपाईँहरूले सचेतनाको लागि पनि आफू पनि सचेत हुनुपर्छ। मैले अघिदेखि भनेको छु, त्यसलाई लेमिनेसन गरेर यहाँहरूले राख्न सक्नुहुन्छ।
लेमिनेसन
आफूले पाएको कुराहरूको त आफूले पनि अलिकति ख्याल गर्नु पर्यो। मैले फेरि तपाईँहरूमा कमजोरी छ भनेको होइन, हाम्रो कमजोरीको कारणले तपाईँहरूले दुःख पाइरहनु भएको छ, त्यो कुराहरू हामी बुझ्छौँ, हामीले रियलाइज गरेका छौँ, तर त्यसलाई चाहिँ सुरक्षित साथ राख्ने काम यहाँहरूले गरिदिनु होला आगामी दिनमा पनि, त्यो भन्न चाहन्छु म।
तपाईँ जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, केही सहभागी
हजुर एक्सक्युज मी सर, हजुरले लेमिनेसन गर्ने भन्नुभएको छ होइन, जस्तै सपोज हामीले बाइकमा बोक्दाखेरि त तपाईँको लेमिनेसन त यत्रो कार्ड कसरी बोकिन्छ भन्नु तपाईँलाई?
अलि बुझिएन
होइन, तपाईँले भन्नुभयो कि सुन्नु,
लेमिनेसन गरेर पर्समा फोल्ड गर्न मिलेन भन्ने कुरो छ उहाँको,
होइन, म कागजको रसिदको मात्र कुरा गर्दैछु अहिले।
त्यही रसिदलाई
होइन सुन्नुभयो, तपाईँले भन्नुभयो रसिद सानो हुँदैन, जस्तै यत्रो हुँदैन, हाम्रो ठुलो हुन्छ।
हजुर हजुर हजुर,
ठुलो हुनु कारणले गर्दा हामीले खल्तीमा हाल्न सकिँदैन।
त्यत्रो छ।
त्यसको लागि भन्नुपछि हामीले छुट्टै ब्याग बोकेर हिँड्नुपर्ने
होइन, छुट्टै ब्याग बोक्नु पर्दैन, त्यसलाई
होइन? तपाईँले भनेअनुसार त्यसले लेमिनेसन गरेपछि त हामीले धेरै टाइम लाग्छ नि त। त्यो कसरी हामीले कसरी त्यसको लागि त हामीले ठुलै चाहियो केही त बोक्नलाई
लाग्छ होइन, धेरै तपाईँले भन्नुभएको छ त्यति अप्ठ्यारै पनि हुँदैन।
होइन? अप्ठ्यारो हुन्छ सर, खल्ती त्यस्तो कुनै पनि हुँदैन हेर्नु, त्यसको लागि छुट्टै एउटा चाहिन्छ नै पक्कै पनि।
हामीले अलिकति लेमिनेसनले अप्ठ्यारो गर्छ, तर तपाईँले भन्नुभएको जस्तै हामीले बोक्नै नसक्ने होइन, हामी ब्याग नर्मल्ली बोकिरहेका छौँ। म कार्यालयमा काम गर्छु त्यही पनि ब्याग बोक्छु। तपाईँहरू त अझ धेरै अहिले
अनि सर अनि सुन होइन, हामीलाई जुन हामीले त्यो रसिद पाएपछि हामीलाई त्यहाँको कर्मचारीले के भन्नुहुन्छ भने हामीलाई त्यो रसिद पाएपछि हामीले चलाउन पाइयो होइन सर, तर ट्राफिकले जता पनि चेक गर्दाखेरि हामीलाई न्यु खोज्छ कि तपाईँले यो रसिदले चलाउनै पाउँदैन, तपाईँलाई म कारबाही गर्छु पनि भनेको छ। बौद्ध गेटदेखि हामीलाई विभिन्न ठाउँमा हामीलाई मलाई नै मेरो खुद मेरो लाइसेन्स आएको छैन, 6 महिना भइसक्यो।
यसको जवाब केशव सरले दिनुहोस् न।
हजुर सर।
बाध्य हुन्छ प्रहरीले यो कागज छोड्नलाई, यो रसिदलाई छोड्न प्रहरी बाध्य छ अथवा प्रहरीले छोड्नुपर्छ यसलाई?
होइन, मैले भनिसकेँ नि तपाईँलाई, जस्तो लाइसेन्स चाहिँ नि इस्यु नभइसकेको अवस्थामा आधिकारिक एउटा सरकारी कार्यालयको चिट चाहिँ नि बोकेर चाहिँ नि हिँड्ने व्यक्तिलाई कसरी कारवाहीको दायरामा ल्याउने भने कार्डै हुँदैन।
तर प्रहरीले छोडेको छैन भन्नुहुन्छ नि उहाँहरू सबै सहभागीहरूले
होइन, एक दुईजना अपवाद होला, तर मैले बुझेसम्म चाहिँ नि ट्राफिकले रोकेको जस्तो मलाई लाग्दैन।
होइन केशव सर, यो रोकेको छ, कागज समेत लिँदो रहेछ कहिलेकाहीँ।
रोक्नुपर्ने कारण छ।
यो कागज काम लाग्दैन, यो तिमीलाई दिने होइन, यो हाम्रो, यो हामी लिन्छौँ, तिमी ट्राफिक प्रहरी एकैछिन यादव सर, यो ट्राफिक कार्यालयमा लिन आऊ भन्छ, ट्राफिक कार्यालयमा यो हुँदैन।
यस विषयमा म थोरै
अनि आफूसँग भएको चाहिँ लिगल डकुमेन्ट पनि भएन, यता चाहिँ तपाईँको लाइसेन्सको चाहिँ झन्झट यहाँ छँदैछ। त्यही कारणले चाहिँ जो सेवाग्राही छ
तपाईँसँग ठ्याक्कै त्यस्ता केही प्रमाणहरू छन् कि तपाईँले यसलाई चाहिँ अलिकति आरोप मात्र लगाउनु भयो?
होइन, म कहाँ उजुरी आएकै छ, म कहाँ उजुरी आएको छ, धेरै पटक आएको छ। मैले चाहिँ तपाईँको यातायात व्यवस्था विभागमा, उहाँको विभागमै यो भनेको छ कि यो भएन, तपाईँहरूले चाहिँ कमसे कम पनि यो कि सानै दिनु, अस्ति पहिलेकै जस्तो कागजको, पहिलेकै कागजको लाइसेन्स जुन छ त्यही लाइसेन्स चाहिँ दिइराखौँ, अस्थायी भनेर दिइराखौँ। अस्थायी लाइसेन्स भनेर दिइराखेर के फरक त भएन, त्यो दिएको भए बडो सहिलो हुन्थ्यो। म उहाँहरूलाई चाहिँ यो पनि सुझाव दिनँ, यो खालि विवाद मात्र गर्ने होइन। अहिलेको अवस्थामा यो कागज दिनुभन्दा यो कागज रसिदको रूपमा राखौँ, यो रसिदै हो, रसिदको रूपमा यसलाई राखेर अस्थायी पुरानै जुन लाइसेन्स छ त्यसलाई अस्थायी भनेरै दिएको खण्डमा अत्यन्त सहिलो र सहज हुन्छ। एउटा कुरा। अर्को कुरा उहाँहरूलाई चाहिँ फेरि पनि भन्छु,
त्यस्तो व्यवस्था गर्न सकिन्छ यादव सर, जस्तो अस्थायी पहिलेको पुरानो हाम्रो लिखित कागज थियो
होइन, यसमा सबैजनालाई म के विनम्र अनुरोध गर्दछु भने यो 21औं शताब्दी भनेको सूचना प्रविधिको युग हो। अब पुनः हामी हाते लाइसेन्समा फर्किनु होइन, पुनः हामी केही पुरानै अवस्थामा फर्किनु उचित नहोला।
होइन, अस्थायी केही समयका निम्ति जस्तो।
पुरानो अवस्थामा फर्किँदा लाइसेन्समा डुप्लिकेट लाइसेन्स धेरै जारी भयो। रात दिन प्रहरी अनुसन्धानबाट 25-30 वटा लाइसेन्स आउँछ, जसमा 90% डुप्लिकेट लाइसेन्स हामीले बजारमा फेला पार्यौँ। यसको डुप्लिकेट दिने संयन्त्रहरू धेरै पक्राउ परिसक्यो। र यो कुरा म सबैलाई के निवेदन गर्न चाहन्छु भने सबैजनाको साझा प्रयासबाट यो लाइसेन्सलाई फास्ट प्रिन्ट गर्ने माध्यमको खोजी गरौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गरौँ, सम्बन्धित निकायमा रचनात्मक दबाब दिउँ र त्यो अवस्था नहुन्जेलसम्म जुन तपाईँले हातमा बोकिरहनु भएको छ रसिद, त्यो रसिदमा नाम छ, नागरिकता नम्बर छ, लाइसेन्स नम्बर छ। धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ, सर त्यो रसिदले ट्राफिकले चलाउन दिएन, अनि को ट्राफिक छ बाबु फोन देऊ त। अनि फोन दिँदाखेरि किन पक्रेको तपाईँ? सर यो व्यक्ति त्यही हो कि होइन, उसँग कुनै प्रमाण छैन, यो हो होइन, योसँग सपोर्ट गर्ने या त नागरिकता हुनु पर्यो या त कुनै परिचय पत्र हुनु पर्यो।
त्यसमा फोटो हुँदैन।
यो कागजले मात्रै हुँदैन। यो कागजमा रामबहादुर थापा हो भने रामबहादुर थापा भन्ने एउटा आइडेन्टिटी कार्ड भयो भने छोडिदिन्छौँ भनेर मैले टेलिफोनबाट ट्राफिकज्यूहरूलाई सहजीकरण गरेको छु, एसपी साहबसँग कोअर्डिनेसन गरेको छु, मेरो स्तरले भ्याउने गरेको छु। र यही लोकप्रिय कार्यक्रम मार्फत हामी आशा गरौँ विभागले ग्लोबल टेन्डर गरिसकेका छ, 2 महिना बित्न पनि लागिसक्यो, अब निकट भविष्यमै मेसिन थुप्रो आउँदैछन् र अब हामी यो प्रिन्टलाई जुन अहिले यो के भन्छ अन्यलको भरमा हामी हिँड्दैछौँ। आज हामी दुईजना कार्यालय प्रमुख छौँ, हामी सामूहिक रूपमा सम्बन्धित निकायमा पहल गर्नेछौँ र यसलाई अधिकतम यथाशीघ्र प्रिन्ट गरेर सेवाग्राहीको हातमा दिने प्रयासमा हामी कहीँ कतै चुक्दैनौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ।
केशव सर केही छ अन्तमा तपाईँको?
अहिले नागरिकता लिन भन्दा पनि ड्राइभिङ लाइसेन्स लिने भिड चाहिँ नि यत्रतत्र बढी देख्छौँ, विभिन्न कारण छ, यहाँहरूले बुझ्नु भएको छ। संक्षेपमा के भन्न चाहन्छु भने अब यसलाई चाहिँ नि अघि मैले जुन अघि भनिसकेँ,
प्रयोगकर्ता चाहिँ बढी भएको कारणले समस्या भयो।
प्रयोगकर्ता पनि हो त्यो प्रयोगकर्ता। मैले भने नि यसलाई व्यवस्थापन गर्नको लागि आउटसोर्सिङ चाहिँ नि एक मात्र विकल्प हुन सक्छ जस्तो मलाई लाग्छ। यत्रो राजस्व चाहिँ नि यही क्षेत्रबाट उठाउँदैछौँ, त्यसको तुलनामा सेवाग्राहीलाई हामीले सुविधा दिन सकेका छैनौँ, मैले देखेको छु।
यादव सर, यो मागकर्ताहरू जसलाई पनि लाइसेन्स चाहियो अहिले भन्ने खालको पनि छ नि भनाइ होइन, धेरै चाहियो लाइसेन्स, सबैलाई लाइसेन्स हुनु पर्यो भन्ने छ, यसले अप्ठ्यारो पारे हो र?
हामी सबैमा एउटा कुरा के सर्वविदितै हुनुपर्छ र छ, यो कार्यालयहरूको स्थापना गर्दा नेपालको जनसङ्ख्या 1.5 करोड थियो, अहिले हामी झन्डै 3.5 करोडभन्दा माथिको हाराहारीमा गइसक्यौँ। यो कार्यालयको स्थापना हुँदा 44वटा जिल्लाको सदरमुकाममा बाटो पुगेको थियो, गाउँको त कुरै नगरौँ। आज 74वटा जिल्लाको सदरमुकाममा बस पुगेको छ, ट्रक पुगेको छ, गाउँ गाउँमा मोटरसाइकल पुगेको छ। 10+2 पास गर्ने मान्छे प्रत्येक वर्ष 4.5 लाख थपिँदैछ। पास गर्ने बित्तिकै सबैलाई लाइसेन्स चाहिएको छ। यसको एउटै विकल्प सरले भने जस्तो एउटा त आउटसोर्सिङ, अर्को कार्यालयको संरचनाको पुनर्संरचना गर्नु पर्यो।
मैले देखेको विकल्प भनेको काठमाडौँमा यो एकान्त कुना सवारी चालकको अनुमति पत्रको कार्यालय यहाँ राख्नुको के जरुरी छ? चाबेलमा दुईटा सटर भाडा लिउँ, कलङ्कीमा दुईटा सटर भाडा लिउँ, महाराजगञ्जमा दुईटा सटर भाडा लिउँ, पुतली सडकमा दुईटा सटर भाडा लिउँ, अनि त्यहाँ दुई चारवटा कम्प्युटर अपरेटर राखिदिउँ, एउटा सुब्बा राखिदिउँ न। अनि जहाँ जसलाई पाइ पर्छ त्यहाँ गएर फोटो खिच्छ, उसको मोबाइलमा मेसेज बज्छ, फर्म दर्ता भयो भन्छ, भिडै लाग्दैन। अब सङ्गठनको पुनर्संरचना यसको एक विकल्प मात्रै हो। त्यो अब निकट भविष्यमै हुँदैछ। सङ्घीयता शासनमा हामी प्रवेश गरिसके, आशा गर्नुको विकल्प छैन।
प्रेम सरलाई म अन्त्यमा, हामी पनि त त्यत्तिकै जिम्मेवार रहेछौँ नि, किनभने कार्यालय सबैभन्दा पहिले आउने, भिडभाड गर्ने, अनि उहाँले भने जस्तो सिधा प्रक्रियाबाट एउटा चाहिँ प्रोसिड्युरलाई चाहिँ अपनाउने भन्दा पनि कसलाई हुन्छ प्रलोभनमा दबाब प्रभाव पारेर काम बनाउन खोज्ने प्रवृत्ति हामीमा पनि छ। अनि अर्को कुरा, यो माग चाहिँ बढेको कारणले गर्दा जसलाई पनि लाइसेन्स चाहियो, जसलाई पनि लाइसेन्स अहिले चाहिँ यो एउटा के भन्ने अब फेसन जस्तो क्या, पर्समा लाइसेन्स अनिवार्य हुनुपर्ने जस्तो चाहिँ मान्छेमा बढेको छ। यसले पनि झन्झटिलो बनायो कि? यो दुईटा प्रश्नको जवाब सँगै हामी कार्यक्रम सक्नेछौँ।
धन्यवाद। म अब यसरी म जान्छु, तिनवटा कुरा एकैताली म भन्छु। उहाँहरूको नाममा कहीँ कतै पनि घुस खाएको कुरा सुन्नु नपरोस्, पत्र पत्रिकामा आउनु नपरोस्। अर्को कुरा कुनै पनि तहबाट, अर्को कुरा कुनै पनि तह र तबकाबाट उहाँहरूको विरोध गर्न कसैले नपरोस्। एउटा उपभोक्ता अधिकार कर्मीले जसरी मैले अघि चाहिँ यो कार्यालय नै घुसखोरीको अड्डा हो भनेर जुन मैले भने त्यो भन्नै नपरोस्। यो वातावरण उहाँहरूले प्रतिबद्धता जाहेर गरोस्। हामी सबै सेवाग्राहीहरू उहाँप्रति नतमस्तकबाट धन्यवाद दिन्छौँ। यति मात्र मेरो कुरा।
हस्, धन्यवाद। यादव सर, केही छ भन्नुपर्ने अन्तमा?
हिजोको दिन परिवर्तन भइसक्यो, तपाईँहरू सशक्त हुनुहोस्। भ्रष्टाचार र अनियमितता निश्चित छ, मुक्त समाजको निर्माणमा हामी सफल हुन्छौँ। त्यसको लागि कार्यालयमा सिप सिकेर आएर क्षमता प्रदर्शन गरेर लाइसेन्स लिउँ। कसैले अनुचित दबाब प्रभाव पारो भने, कार्यालय प्रमुख पनि मिलेको शङ्का लाग्यो भने अख्तियारको नम्बर 107 मा गोप्य रिपोर्टिङ गरौँ र उदाहरणीय पात्र बनेर त्यस्ता समाजका कलङ्कितलाई, घृणितलाई कटघरामा उभ्याउने प्रयत्नमा तपाईँहरू पछि नपर्नुहोस्। र यो कुरा मेरो प्रतिबद्धता, म यो कार्यालयमा आएको एक वर्ष भयो, केही न केही सुधार भएको छ, सुधार गर्ने प्रयास मेरो जारी छ र भ्रष्टाचारको सवालमा मबाटै भयो देखाइदिनु भयो, म स्वयं कारवाही भोग्न तयार हुन्छु। आफै लेखेर म कारवाहीमा आफै जान सक्छु। मेरो कार्यालयमा कुनै कर्मचारीले गरेको प्रमाणसहित आउनुभयो भने पहिलो अख्तियार भनेको कार्यालय प्रमुख हो। म तपाईँकै अगाडि म कारवाही गर्न र आफ्नो आचरण आफै सुधार गर्न प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद यहाँहरू चारैजनालाई। हामी जनताको यो श्रृङ्खलामा हामीले अहिले पछिल्लो समय सवारी चालक अनुमति पत्र र स्मार्ट कार्डका कारणले झन्झटिलो बनिरहेको यो लाइसेन्स वितरण प्रणालीका सन्दर्भमा कुराकानी गऱ्यौँ। यसका निम्ति हामीसँग यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनाका प्रमुख तेजनारायण यादव, त्यसै गरी ठुलो भर्याङका कार्यालय प्रमुख गोकर्ण प्रसाद उपाध्याय, पूर्व डिआइजी केशव अधिकारी र उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हामीसँग यो संवादमा हुनुहुन्थ्यो। र सँगसँगै यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा कुनै न कुनै रूपमा यो कार्यालयमा सेवाग्राहीका रूपमा उपस्थित हुनुभएको र तपाईँ सहभागीहरूलाई पनि म विशेष धन्यवाद दिँदै आजको यो हामी जनता कार्यक्रमको श्रृङ्खला यति नै भन्न चाहन्छौँ र अर्को श्रृङ्खला अर्को कुनै विषय र प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।